के छ खबर क्यार्दै छेउ काली तिम्रो लोग्ने आइपुग्छ यसपालि।
घाँस काटेर जाँदै थिए घर सुनाउनु भो खुसीको खबर।
कहिले भनम भित्री मन खाइराथ्यो यस्तै खुसी हौली झैँ लाइराथ्यो।
पोहोर परार कस्तो भो कस्तो भो यो साल बल्ल दसैँ जस्तो भो।
ए गाउँघरतिरै ध्यान घुम्छ फनफनी सर्के पिङ झैँ खेल्या छ मन पनि।
पुग्दै गर्दा यो मनको रहर मुस्कुराछन् छहर पहरा।
सँगै सँगै हाँस्न र रुन आतुर भएछु सानो सा भेट हुन।
कल्पनामै डुल्छ डुल्छ मेरो पनि मन आकुल व्याकुल छ।
लैसक्या छ ध्यान त्यतै छोडेर मनले भन्छ ऐलै जाम उडेर।
बरु दसैँ आइसक्यो निकट कुन तारिकको काट्या छौ टिकट।
ए भरिसके सुर्के सैटम्म आइपुगौँला फुलपाती दिनसम्म।
एयरपोर्टमा फुल लिएर बसुला भेट्न साथै अङ्गालो कसुला।
ए काठमाडौँमै दुई चार दिन घुमौँला भेट्न साथै निधारमा चुमौँला।
कस्ती हुम्ला अगाडि पर्दा नि शर्म लाग्छ कल्पनै गर्दा नि।
ए यति माया दर्शाउने मै होला दुई चार दिन त लपरे झैँ होला।
बाबा आमा खुसीले रुनेछन् डाह गर्ने खरानी हुनेछन्।
किन यति माया छ सानीमा पछि लाउँदै घाँस काट्न जानीमा।
वन जङ्गलका यादहरू छन् ताजा पुराना याद हुने भो झन् ताजा।
किन यति लाको हर्ष बेगरेको हुँदा नि 5 वर्ष।
एउटै मुटु दुईतिर बाँडियौँ 5 वर्षमा 3 वर्ष टाढिए।
थियो माया छोडेरै गए नि मन त्यतै थियो ज्यान यता भए नि।
भइगो कुरा नगरम रुनी झैँ 3 वर्ष नि भाथ्यो 3 जुनी झैँ।
तलब पाइयो भरियो पकेट झुन्नाइदिउँला सिक्रीमा लकेट।
अरू कुरा छु सबै मिलाएको बरु खसी ल्याम कति किलाको।
20 किलाले के पुग्थ्यो होला र खुलाउनी हो गामलेलाई बोलाएर।
लाउरे आउँदा के मान्नु चिन्ता 30-30 किलो काटमला दुई तिनटा।
टन्न खाउली भो भन्न पाउँदिनौ मासु भन्दा कहिल्यै अगाउँदिनौ।
जिस्क्या छन् रे गाउँघरको सैनीले आइफोनको आस गरिछिन् बहिनीले।
आइफोन ल्याइदेऊ भनेर कर गर्छे सालीले नि, अनेक थोक रहर गर्छे।
मैले चक्लेट बाँडाम्ला अर्कोलाई सकेसम्म